आमा, के गर्दैछौ?
के गर्नु, बोरा उठाउँदैछु यहाँ। बोरा नउठा भएको छैन यहाँ दाल पछि खानु।
ल है, हाम्रोतिर चाहिँ आएको रहेछ है। ओहो, यहाँसम्म त आएको रहेछ नि त पानी। ल ल हेर, बाट जानु पर्यो अब म। कसरी जाने है, कसरी जाने भनेर लाग्यो। हजुर, मेरो लास्टै। हेलो गाइज, नमस्ते सबैलाई अनि गुड मर्निङ छ है। म आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु होइन। अनि म चाहिँ आज टक्कसँगले हाम्रो गाउँको खानेपानी नै बिग्रिएछ कि, हिजो बिग्रिएको, अनि आज काम गर्नुपर्ने छ होइन। अनि हाम्रो गाउँमा चाहिँ अहिले अब हिउँदे बालीहरू लाउँछ, त्यही प्याज लसुन अनि सागसब्जीहरू धेरै लाउँछ नि त सबैले, अनि त्यसको लागि पानी प्रशस्तै चाहिन्छ हामीलाई चाहिँ। अनि आज मैले हिजो भाइहरूलाई नि भनेको, गाउँको बुढापाकाहरूलाई नि भनेको थिएँ भन्नु त, उनीहरूले नि आज टाइम भएन कि के हो, आइपुगेको छैन पानी बनाउनुको लागि, जानुको लागि। म एक्लै अब जानेछु, पर मुहानसम्म पुगेर पानी कहाँ बिग्रेछ होइन बनाएर ल्याउनेछु। के गर्नु हौ गाई, त्यस्तै छ अब गाउँघरमा होइन, पानी अलिक गाह्रै छ हामीलाई। पानी छन त छ, त्यति गाह्रो पनि छैन पानीको चाहिँ होइन, समस्या छैन, पानी नजिकै छ हाम्रो। अब धारा पँधेरोहरू गाउँघरमा छ, तर यो चाहिँ हामीले पहिलेदेखि नै ट्याङ्की बनाएर यहाँ पर टाढाबाट चाहिँ पानी ल्याएर जम्मा गरेर चलाउने गरेका छौँ है। अब पानी बिग्रिएपछि अलिक गाह्रै हुन्छ नि त। यस्तो छ, मैले यो जङ्गलमा छु, घरभन्दा अलिक पारिपट्टिको जङ्गलमा छु। अहिले यस्तो देखिँदैछ। कस्तो उकालो छ भने यार, कस्तो अप्ठ्यारो छ कि बाटो, फेरि यस्तो छ बाटो, यस्तो बाटो हिँड्नुपर्छ नि, के गर्ने। ओहो, के भएको यो गाउँमा त्यतै अहिलेसम्म बुढाहरू किन नआइपुगेको फेरि, यस्तो हुन्छ कि। हिजो झन् बेलैमा जानुपर्छ, अलि बिहानै गएर पानी बनाएर होइन ल्याउनुपर्छ, काम गर्नुपर्छ, भ्याउनु पऱ्यो नि त घरमा भनेको अहिलेसम्म आइपुगेको छैन। ठिकै छ, अब म अगाडि जान्छु, गएर कहाँ बिग्रेछ पानी है हेर्छु। मैले बनाउन सकेँ भने त भइहाल्यो नि त, एक्लै भएँ नि है। आज मैले बनाएर ल्याएँ भने भोलि पर्सि बिग्रिँदा फेरि गाउँलेहरूको पाला आउँछ होइन। पालो सिस्टमले बनाउने ल्याउने चलाउने हो नि त। आज म बनाउनु गएँ, म ठुलो मान्छे बनेर हुँदैन, भोलि पर्सि पनि बिग्रिन्छ होइन, फेरि टर्न आउँछ। कहिलेकाहीँ मैले नभ्याएको बेला अर्को दाजुभाइहरूले बनाएर ल्याउँछ, त्यसरी काम चलाउनु पर्यो भनेर हिँडेको हिँड्नु चाहिँ आज अब झलमल घाम नै लागिसक्यो यतिखेर त है, यस्तो गाह्रो हुन्छ कि। ओहो, यस्तो छ पुरै तिलिली देखिरहेछ। आज चाहिँ म अलिक चाँडो उठ्न सकिनँ कि, हिजो बेलुका अलिक धेरै बसाइ भयो घरमा गफ गर्दै, त्यही भएर सुत्नु पाइनँ। अहिलेसम्म सुतेर उठेर केही नखाई अनुहार नै नधोइकन हिँडेछु। घरतिर गएर अब धुनुपर्छ यो धारा पानी। कहाँ चाहिँ बिग्रियो कि पानी पनि, यस्तरी त बिग्रिन्थेन, आइरहन्थ्यो। आजको आज फेरि बिग्रिनु पर्ने पानी पनि होइन, फेरि काम छ आजै, काम चलाउनुको लागि त आफै अगाडि बढ्नु पर्यो।
आम्मामामा, कहिले पुग्ने होला यार, यस्तो छ झोर, यस्तो झोर छ क्या बाफ्रे, कतिखेर पुग्ने होला हेर त। ल ओहो, धन्नले लडेको यार, बाफ्रे, यस्तो शीत छ है, अझै नि यत्रो घाम लागेर नि अझै पनि शीत छ होइन। यहाँ आइपुग्यो। ल यो चाहिँ अस्ति हाम्रो गाउँको भान्जा खसेर यहाँ राखेको छ, यसको च्यान हो यो चाहिँ। के गर्नु, यस्तै हुन्छ होइन। बाटो कता छ हौ यार, फाल्तै छ त हौ आजभोलि त बाटो पक्रिनु गाह्रो भइरहेको छ बे मलाई। ल यहीँबाट हो, यहीँबाट रहेछ। के गर्ने है, दुःख पाइन्छ होइन, दुःख नगरी सुख त पाइँदैन, हुँदैन। अब नियमित रूपमा चल्ने पानी हाम्रो गाउँको यही हो क्या फेरि। अब पुरानो हो, हामी जन्मिनुभन्दा अगाडि नै हाम्रो बुढाहरूले, गाउँको दाजुभाइहरूले पर भालखोला भन्ने ठाउँमा चाहिँ मुहानबाट डाइरेक्ट शिरबाटै पानी लिएर आएको छ क्या। पहिले त यस्तो इन्टेकहरू थियो, अहिले कस्तो छ होइन, आज हेरौँ गएर। त्यो पानी यति ठुलो छ कि पानी राम्रो संरक्षण गरेर त्यसलाई व्यवस्थित तरिकाले ल्याएर भेला जम्मा गर्ने हो भने त्यो पानीले हाम्रो बुटको गाउँभरि चाहिँ सबैलाई नि भ्याउँथ्यो, पुग्थ्यो होइन। अब ठ्याक्कै 10-12 घर छौँ, त्यतिले मात्र यो पानी युज गर्ने गरेको छ होइन ल्याएर। त्यति घरले पनि अब पुरै घरको मान्छेहरू कहिलेकाहीँ बनाउनु भ्याइँदैन होइन, यसरी नै हो। कहिलेकाहीँ मन मिल्यो भने चाहिँ गइन्छ सँगसँगै 2 जना 3 जना होइन, बनाएर ल्याउने गरिन्छ। अनि कहिलेकाहीँ चाहिँ गाउँको मान्छेहरू आफू पनि जान्छ नि त, एक्लै एक्लै पनि जाने गर्छ, गएर ल्याउने गर्छ बनाएर। अनि म नि आज चाहिँ मेरो त आज फेरि उतातिर लथालिङ्ग काम छ कि, आमा अहिले पुरै प्याज रोप्नुको लागि रेडी गर्दैछ होइन, पानी खनाउनु पऱ्यो। मलाई चाहिँ जा पानी छिट्टो बनाएर ल्यायो भन्नुभयो कि, त्यही भएर हिँडेको। ओहो, यस्तो डेन्जर भिड छ है यहाँ चाहिँ, फेरि पहिरो हो, पहिरो गएको छ। अहिले चाहिँ खर्बन भएको छ यहाँनिर होइन, यस्तो छ है। यहाँबाट पुरै फेरि खसियो भने नि कुन हालत हुन्छ भने नि, यस्तो भिड छ कि, यस्तो बाटो हिँड्नुपर्छ है। बाफ्रे, ल डरै मर्दो छ है। ल है, ल हेर त, यहाँबाट खसियो भने त के आइहाल्छ नि भन्नु पाइँदैन नि होइन। यस्तो भिड छ, यस्तो भिड छ होइन। यस्तो हेर त गाउँ, फेरि गाउँ भन्दा नि जङ्गलहरू छ। यस्तो डेन्जर भिड हो क्या यो, खुट्टा नि अडिनु गाह्रो हुन्छ चाहिँ, मलाई डर डर लाग्छ त हिँड्नुलाई त। उफ, थकाइ नि बेसर कहाँ लाग्यो यार। पानी कहाँ चाहिँ बिग्रेछ हौ आज यार, जहाँ त्यो साकेटहरूमा नि आएको छैन कि जोडेको ठाउँ, जहाँ जहाँ गसटहरू राखेको छ त्यहाँ नि आएको छैन पानी। ओहो, सितै शीत रहेछ यार, कति सितो, ओहो डेन्जर सिट छ, यस्तो छ। पुरै आधी उधी चप्पल नै भिजेर खत्तम भइसक्यो है।
बक्स पनि भिजिसक्यो यार। तल ल यहाँ आइपुग्यो होइन। यहाँबाट टक्कसँग हेरौँ है, यहाँ सरो डाँडाहरू देखिन्छ क्या, दामी सरो डाँडाहरू मात्रै देखिन्छ, हाम्रो गाउँ चाहिँ देखिँदैन। योभन्दा उतै छ हाम्रो गाउँ चाहिँ। सर हेरौँ है त। ल यस्तो भइरहेछ गाउँ है, जङ्गल। हाम्रो चाहिँ टक्कसँगले यहाँ तल तल जङ्गल छ हाम्रो चाहिँ। यहाँ तलको बाटोभन्दा माथि चाहिँ अब माथिल्लो टोलको पर्छ होइन। यहाँदेखि मुनि चाहिँ एउटा टार छ तल, यो टार चाहिँ हामी गाई बाख्रा छेकेर चराउने ठाउँ हो। हामी सानैदेखि जङ्गलमा गाई गोठाला गर्ने, बाख्रा गोठाला गर्ने होइन, घाँस दाउरा गर्ने गर्थ्यौँ। अब आजभोलि त गाई बाख्रा नि पाल्नु छोडिहाल्यो, अब गोठाला घाँस दाउरा नि गर्नु छोडिहाल्यो होइन। ठिक्क गाई बाख्रा पाल्ने, घरमै अब यताउति गर्ने बस्ने भइसक्यो सबै है। काम गरेर खानुलाई सबै गाह्रो मान्नु थाल्यो आजभोलि, केही छैन, सिस्टमै त्यस्तै चल्दै आएको छ अब होइन। अब तर हात खुट्टा चाहिँ चलाउनै पर्छ है मान्छेले, है काम गर्नुपर्छ होइन। कति आनन्द आउँछ काम गर्दा नि। निकै समय लाग्छ जस्तो छ आज मलाई फेरि है। नजिक भए पो त हौ यार, म टाढा छ, त्यो पनि जङ्गलको बाटो हिँड्नुपर्छ होइन। फेरि आज घाम लागिहाल्यो कि अलिक ढिलो भएछ। मलाई बिहान बिहान चाहिँ भिडियो गर्दै गर्दै हिँड्नु चाहिँ आनन्द लाग्छ है। अब अहिले त घाम लाग्छ क्या। आइज दुइटा आउँदैछ यिनीहरू, दुइटा आइज। यिनीहरू लास्टै मलाई टोक्दैन कि यिनीहरूले, चिनेको जस्तो छ। ल आइज मसँग केटाहरू, पारी जाने है, मुहानमा जाने। यो चाहिँ डरडाँडा, टक्कै डरडाँडा आइपुगेको छु म। यो चाहिँ हाम्रो अङ्कल पर्नेको घर हो, यहाँ एउटा मात्रै घर छ। अनि डाँडा सही छ त यहाँ। कस्तो दामी आएको भिडियो पनि आज चाहिँ। आइज होइ होइ, काले राते हो कि के हो, आइज है मसँग जानु। दामी लाग्यो। यस्तो भइसकेछ अहिले त डरडाँडा पनि पुरै रोड ल्याएर होइन। ओहो ट्र्याक खोलेको रहेछ अहिले त, गाडी नै घरमै आउँछ। अलिक यस्तो छ, गोरु बाँधेको रहेछ यस्तो बारीमा नि, कमाउनु लाग्नु भएको के हो। कोही कोही मान्छे चाहिँ अझै पनि खेती किसान गर्नुको लागि चाहिँ मरिहत्ते नि गर्दैछ। कोही कोही भने चाहिँ आफ्नो भएको खेतीबाली नि छाडेर आनन्दले बसिरहेछ। के गर्नु त होइन, सबैको उस्ता उस्तै हुँदैन नि त। यस्तो खालको रोड खने चाहिँ पुरै ठाडै छ त यार। हट, कहाँबाट हो बाटो नि फेरि? ल ओहो, बाटै भुलेछ फेरि, तलबाट जानु पर्यो। आइज काले राते, आइज आइज हौ जानु। कति चिनेको जस्तो गर्ने है कुकुरले मलाई यार, छोपेर नटोक्ने पनि। पछाडि पछाडि आउँदैछ यिनीहरू। अब बाँदर खेदाउनु गएको जस्तो लाग्यो होला नि त यिनीहरूलाई। शिकार चाहिँ खतरा खेल्छ कि के हो यो दुइटा, पछि पछि आउँदैछ यार। मलाई साथी चाहिँ नि हो आज यिनीहरू। ल यस्तो झोर छ कि यता, अनि यस्तो झोर हुन्छ होइन। रुखहरू पनि यो सखुवा र सल्लाह धेरै हुन्छ हाम्रो जङ्गलतिर चाहिँ। यो बेसी हो नि त, बेसी भएको कारणले यहाँ चाहिँ बेसीमा तातो ठाउँमा कस्तो कस्तो खालको बोट बिरुवाहरू हुन्छ त्यस्तो मात्रै जाग्छ नि त, त्यो भनेर जाग्दैन। ओहो यस्तो झोर छ यार, कसरी हिँड्ने होला हौ, कसरी हिँड्ने होला, कतिखेर बनाउने होला यो पानी होइन। लास्टै ठिस भइसक्यो त बे, यस्तो गाह्रो हुन्छ कि। ओहो बाटो रहेछ यार, यो बाटो जानु पर्यो अब म। कसरी जाने है, कसरी जाने भनेर लाग्यो। जाउँ बिस्तारै। कहाँबाट छ पाइप चाहिँ फेरि? पाइपै छैन त बे, यस्तो बाटो हिँड्नुपर्छ यार। कता हो पाइप फेरि? हो दामी आएको छ भिडियो त यार। ओहो हेर पारी पारी, हट हट, कहाँ छ पाइप? ल अरे बाफ्रे, यहाँ पानी गइरहेको रहेछ है। ओहो यहाँसम्म त आएको रहेछ नि त पानी। ल ल हेर, पुरै माटो जाम भएको छ के अरे। यताबाट पो पानी त धमिलो आइरहेको छ है, हेर यताबाट सङ्लो आएको छ, यताबाट पानी आएको रहेछ होइन। यहाँको पानी होइन, किन हो यो पुरै जाम भइदिएछ कि? यता लगाइदिनु पऱ्यो एकछिन। ल पानी यहाँसम्म आएको रहेछ भन्ने कुरा अब मैले पत्ता लगाएँ होइन। अब त्यही पनि म मुहानसम्म चाहिँ पुग्छु, किनभने यो मुहानमा कस्तो छ होइन, के भएको छ त्यहाँनिर। लत त हिलो पसेर हो कि हिलै बगाएर ल्याएको हो कि यो पाइपले है। टक्कसँगले जानु पऱ्यो क्या। अब यस्तो अप्ठ्यारो बाटो छ क्या, भिडियो गरेर हिँड्नुलाई पनि गाह्रो भयो मलाई। ओहो घाँस काटेर होला, पहिले त चिल्लो हुन्थ्यो बाटोहरू, यसपालि घाँस काट्नु नभएर होला, खर काट्नु नभएर होला, यति झोर छ कि, यति झोर छ कि बाफ्रे बाफ्रे। खै बाटै कता हो? ल यहाँबाट हो कि यहाँ नि चिसो छ, यो पनि फुटेछ कि के हो है। यहाँ त ठेडी हालेको रहेछ, हावा जान्छ नि त, केही छैन केही छैन। होइन यस्तो बिच खर्पनको बिचमा आइपुगिसकेको छु कि म। यस्तो छ है, हेर पहिरो, हेट हिँड्न नि गाह्रो छ त बाफ्रे बाफ। लु ओहो यस्तो झोर छ त। ओहो यो झोरमा चाहिँ सकिँदैन रहेछ हिँड्नलाई, अलिक स्पिड स्पिडै हिँड्नु पऱ्यो। अब त्यहाँ साकेट एउटा ठाउँमा जडनमा आइपुगेको छ पानी होइन। यतातिर 3-4 ठाउँ छ क्या जोडनहरू, त्यो जोडनहरू खोल्दै खोल्दै मुहानसम्म पुग्नुपर्छ। अनि मुहानबाटै पानी आएको छैन भने चाहिँ मुहानमा नि खोलेर एकचोटि साफ सफा गर्नुपर्छ। त्यसपछि यता जोड्दै जोड्दै फेरि पर्खिँदै पर्खिँदै आउनुपर्ने हुन्छ। मेरो आज दिनभरि टाइम यहीँ जान्छ जस्तो छ। फेरि कस्तो केटाहरूसँग त्यत्रो सल्लाह गरेँ है, बुढाहरूसँग हिजो त्यत्रो सल्लाह गरेँ, हिजो पानी बिग्रेकै बेला साँझतिर थाहा भएको, अनि बिहानै जानुपर्छ भनेर सल्लाह गरेर बसियो। बिहान अब 8-9 बज्दा नि कसैको फुर्सदै छैन, त्यही भएर एक्लै दौडेको म चाहिँ बाठो भएर। अब पानी नली गयो भने चाहिँ फेरि गाह्रो हुन्छ। आया धन्न लडेँ है। यो झोरमा चाहिँ लास्टै गाह्रो भयो क्या मलाई भिडियो गर्दै हिँड्नु। यस्तो छ, कता अठाउने ठाउँ छैन कि, ब्ल्याङ्ग लडियो भने सकियो फेरि। यो हिउँदो यस्तो भिर पो छ त, यो भिर हिउँदो लडियो भने कुन हालत हुन्छ मान्छेको है। त्यही भएर हो। ल यहाँ चाहिँ शीतल रहेछ, शीतल पनि रहेछ है। मुहान आइपुग्नु अझै पनि निकै टाइमै लाग्छ मलाई। पाइप यता कता गसक छ, ओह यहाँ छ। ल यहाँ नि खोलिदिनु पऱ्यो एकचोटि, खोलिदिनु पर्छ है। ल ल यहाँ पनि आइरहेछ पानी है, पानी आइरहेछ यहाँ। अब जाउँ त पर मुहानसम्म। ल बिस्तारै हिँड्यो भने अब धेरै टाइम लाग्छ नि त मुहान पुग्नु पनि। त्यही भएर म स्पिडै हिँड्दैछु, अलिक चाँडो चाँडो गरेर पानी बनाएर लग्यो भने उता आफ्नो रोपिसकेको बिरुवालाई चाहिँ छिटिहाल्ने क्या फेरि। अब यस्तो घाम लागेछ, भरे दिनमा त बेसरी चर्किन्छ, रोपेको बिरुवाहरू एकै दिनमा ठहरै भयो भने त घाटा लाग्छ है, त्यत्रो परिश्रम गरेको। तर कस्तो रहेछ कि झोर, ल यस्तो झोर छ, यस्तो झोर छ, यस्तो झोर, यस्तो झोरमा हिँड्नुलाई त यार धन्न कि। हेट हेट हेर पाहाडहरूमै सरल यस्तो देखिन्छ होइन। ल हेर त यो उकालो कति कत्रो खर्र। हेट के गर्नु यस्तै छ होइन साथीहरू। अब के को गयो यो बाघको हो कि के गनाइरहेछ फेरि यहाँ डङडङ यार, के खाएछ कि के मार्यो बाघले त। फेरि बाघ होइन झ्याप्प अगाडि आइदियो भने नि यस्तो भिरको बाटो छ, त्यहीमाथि यस्तो झोर छ खरेखर। मेरो त एउटा चान्स पनि छैन कि बस्नुको लागि फेरि है। किन डर मान्नुहुन्न, डर मान्दिनँ म। मसँग त फेरि खुकुरी पनि छ नि त हातमा है, कम्मरमा टक्कसँगले खुकुरी भिरेर हिँडिरहेको छु नि त होइन। हतियारै लिएर हिँडिसकेपछि त के को डर हौ। तर आज चाहिँ मेरो नि यस्तो हालत भएको छ कि, यस्तो हालत भएको छ कि त हौ। यहाँबाट ल बाटो नि त कस्तो भइसकेको रहेछ, कुरो पनि कति धेरै टिपिसक्यो है शरीरभरि। लु यहाँबाट त गइ हुँदैन होइन, कहाँबाट हो बाटो, यहाँबाट हो कि। एकचोटि यहीँबाट झर्छु, यही हो रहेछ हुन त। ल ल लड्यो नि यार, यस्तो ठोकेन यार। ठेटेरिका मार टोक्ने भन्छ नि, त्यस्तै भइहाल्यो नि। खुट्टा ठोकेर भने फेरि ढुङ्गामा यस्तो दुख्छ त होइन, के साह्रो झोर भएको यस्तो यार, आउनु नै छोडिसक्यो नि त मान्छे।
कोही कोही आउँछ कहिलेकाहीँ। हेर पहिले त धेरै मान्छेहरू हिँड्थ्यो, घाँसे दाउरेहरू नि, अब त को हिँड्छ र हौ, छैनन् गर्ने गाउँघरमा मान्छे बस्नु छाडिहाल्यो। ल यस्तो देखिरहेछ है पारिपट्टि, त्यत्रो परबाट आएको छ नि त होइन, त्यो घाम लागेको ठाउँबाट आएको छ, यस्तो देखिँदो रहेछ यार दामी। ल अब मुहान आइपुग्नु लाग्यो म पनि। पसिनै पसिना भयो भने यार, खलखली नि बनायो नि हौ, त्यो टाढा आउनु परिरहेछ, के गर्ने होला। भिडियो गर्नु पनि अप्ठ्यारो भइरहेछ यहाँ झोरले, यति झोर छ कि यति झोर छ कि यहाँ यस्तो तानिदिन्छ पुरै होइन। अनि यस्तो काँडाहरू पनि हुन्छ कि फेरि यस्तो चिरिदिन्छ खुट्टा, छालाहरू भेट्यो भने झोरले। यस्तो बाटो हिँड्नुपर्छ है। कस्तो सुनसान छ के यो जङ्गलमा पनि है, एउटा चरा सुद्धा बाँच्दैन त आज त, सुनसान भइरहेछ। चचरा चुच्चु छचरा चुच्चु गर्थ्यो पहिले त चराहरू, जङ्गलमा चरा सुद्धा बस्नु छोडिसकेछ कि के हो, चक्कबन्द छ यस्तै झोरहरू मात्रै छ। यो कालो चाहिँ यस्तो चिल्लै बनाएको छ क्या फेरि, बुढाहरू आउने जाने गरिरहन्छ नि त, त्यही भएर। के हिँडेछ भर्खरै यार, छाप छ त। यो पानी आएको होला होइन। अब यहाँ छ एउटा जोर्डन पाइपको, मुहानबाट झरेको, मुहानसम्म त पुग्नै पऱ्यो नि अब आएपछि होइन। कस्तो छ भनेर देखाउनु पऱ्यो नि, यस्तो छ, हिँड्नुलाई चाहिँ बहुत मुस्किल हो रहा है भन्नुपर्छ कि के हो। ए ल पानी आउँदैछ है, यसमा आउँछ पानी, पर अलिक सानो सानो त गइरहेको छ नि त पानी होइन, पुरै बिग्रेको चाहिँ रहेनछ क्यारे, पानी पुग्छ अब घरमा चाहिँ। मुहानसम्म गएर हेर्छु। ल यस्तो छ है, ओहो यस्तो चिप्लेट छ क्या फेरि, लडिला कि भन्ने डर हुन्छ होइन, पक्रिनु। ल ल मुहानमा ठ्याक्कै आइपुगेँ है म चाहिँ। अब यो पाइपको चाहिँ अब हाम्रो ट्याङ्कीसम्म पुग्ने पाइप हो यो, मुहान यहीँ छ। पहिले यहाँ त राम्रोसम्म बनाएको थियौँ हामीले होइन, त्यो एकचोटि यहाँबाट ठुलो बाढी आउँछ क्या, त्यो बाढीले गर्दा इन्टेकको बिर्कोको यो हालत गरेको छ है। इन्टेक अहिले हामीले यसरी बनाएको छौँ बिजोग तरिकाले। यहाँ जस्ट पानी गाउँमा चाहिँ पुर्याउनु चाहिँ पुर्याएछ होइन, अब कामहरू चलाउनुको लागि सहज भइरहेछ। यसको लागि नि फेरि गाउँटोल मिलेर हामीले राम्रो इन्टेक बनाउनु पर्ने हुन्छ एकचोटि, बिस्तारै होला। ओके डेन्जर छ त यार। ल ओके, म चाहिँ अब मुहानमा आइपुगेँ होइन। यहाँबाट उता भिडियो गर्दै हिँड्नु लास्टै गाह्रो भयो मलाई अघि आउँदाखेरि। म चाहिँ अब अहिले भिडियो गर्दिनँ, अब पानी जहाँसम्म आउँछ त्यहाँ गएर भिडियो बनाउँछु है म।
यहाँ हेरौँ होइन, पानी आएको छ कि आएको छैन टक्कसँगले। अब यो साकेट खोल्नुपर्छ है, एकचोटि साकेट खोलेर हेरौँ पानी आएको छैन भने नआउनु सक्छ नि त होइन। यति ठुलो पानी आएको छ कि, यति ठुलो है बाफ, के भएर उता चाहिँ नगएको त पानी। जोडिदिन्छु म। यहाँ पानी आएको छ होइन, अब यहाँको एउटा जोड चाहिँ हेरेँ मैले, अब फेरि पर गएर सकेट खोलेर हेर्छु त्यहाँसम्म पानी गएको छ कि छैन। कस्तो दुःख दिन्छ कि यो पानीले यार। यहाँबाट यत्रो ठुलो पानी गइरहेछ होइन, अब त्यहाँ पर सकेन फेरि कस्तो आएको छैन कि। अघि नै म खोलेर गएको थिएँ नि त, गएको थिएँ नि, त्योभन्दा धेरै ठुलो पानी आएको छ अहिले, अलिक बढ्यो होइन पर मुहानबाट मैले जोडेर। ल म चाहिँ टक्कसँगले पर दुई तिन ठाउँ साकेटहरू खोलेर मुहानबाट पानी पठाएर हेर्दै आएँ। यहाँ परसम्म त आएको छ पानी होइन, अब उहाँ पर यहाँ पर नि एउटा साकेट खोलेर आएको छु मैले घसट, त्यहाँनिर अब पुगेको छ कि छैन पानी हेर्नुपर्छ गएर होइन। अनि हेरेर त्यसपछि त्यहाँ आएको छ कि छैन पर फेरि ट्याङ्की पुग्नुपर्छ। त्यति पर पुगेर आइसकेँ म है, यति टाढा थियो कि। अब यहाँबाट सरर जान्छु, गाउँ पुग्नुलाई अझै पनि धेरै टाइम लाग्छ मलाई चाहिँ। के गर्ने गर्ने यार, पानी बनाउनु गाह्रो हुने भयो। ल है, मैले पानी बनाएर ल्याइसकेँ है, एक्लै भने यत्रो ठुलो पानी आयो आजै, अघिसम्म आएको थिएन, सानो आएको थियो, अहिले यति ठुलो आइसक्यो। अब टक्क जोड्छु म ट्याङ्कीतिर। म चाहिँ अब पानी बनाएर होइन आइपनि पुगेँ गाउँतिर। गाउँ चाहिँ यहीँ पारी पर्छ, म वारी जङ्गलमा छु। अब पानी आउँछ तर पानी ट्याङ्कीमा जम्मा छैन होइन, हिजै बन्द भएको, त्यसैले अब म चाहिँ ट्याङ्कीमा जाँदिनँ। पानी अब यहाँ आइसकेको छ होइन, यहाँबाट ठ्याक्कै ट्याङ्कीतिर जोडिदिएको छु। अब भरे त्यहाँनिर एकछिनपछि हेर्नु जान्छु पानी कत्रो आउँछ है। अनि त्यहाँ पानी जम्मा हुन थालेपछि फेरि खोलेर मात्रै चलाउनु पाइन्छ नि त। अब अहिले धमिलो आएको हुन्छ पानी, त्यो चाहिँ सबै खोलेर फाल्नुपर्छ क्या। धमिलो पानी आयो भने त अब ट्याङ्कीमा फेरि जाम भएर होइन लेतिति हुन्छ, गन्ध आउँछ, पानी खत्तम हुन्छ। त्यही भएर ट्याङ्कीको चाहिँ अब लक खोलेर त्यहाँनिर गेटबाट खोलेर पानी चाहिँ खोलिराखिदिने, अनि त्यो पुरो हिलो पानी आएको चाहिँ पुरै बगेर जान्छ सबैको घर घरमा। त्यसपछि सफा पानी आउनु थालेपछि फेरि बन्द गर्ने गेटबाट, बन्द गरेर जम्मा गर्ने पानी अनि चलाउनुपर्छ। म चाहिँ अब ट्याङ्की जाँदिनँ, डाइरेक्ट घर जान्छु। भोक पनि लागिसक्यो नि त, बिहानै हिँडेको, अब 7 बजीतिर हिँडेको मान्छे होइन, यतिखेर भइसक्यो। ल म चाहिँ टक्क होइन पानी बनाउनु गएको थिएँ, अनि घरमा आउनु अलिक टाढा छ नि त, भिडियो नबनाउँदै आएर घरमा आइपुगेको छ अहिले चाहिँ। अनि यति कुरो लागेको थियो कि मलाई आज, कुरो त यति टिपेँ कि अब खानासाना खाएर फेरि आज यहाँ तल तलको अस्ति कोदो टिपिसकेँ होइन, नल लडाएर राखिरहेको छु टक्क। अब नल मुठा बाँध्ने समय आयो नि त, नल मुठा बाँध्ने हो, आमाले नै अब हराइहाल्यो, गर्नुपर्छ। के गर्दैछ हाम्रो आमा? आमा के गर्दैछौ?
यहाँ बोरा उठाउँदैछु यहाँ। बोरा नउठा भएको छैन यहाँ दाल पचिरहनु पचिरहनु
ल है, हाम्रोतिर चाहिँ दाल यसरी फल्छ, अनि कुटेर सबै निकालेर हाम्रो आमाले
दाल पिउनु छैन पछि।
त्यो पनि खानुपर्छ।
राख्दैछ।
के गर्ने,
मेरो घर हो यो चाहिँ।
के गर्ने?
टन्न फलेछ यसपालि नि। यो सबै राख्नुपर्छ होला।
बोडाको तिउनु मिठो हुँदैन कि खाइँदैन त्यति साह्रो। यसो पाउरा पाता आउँदा दालहरू बनाएर दिन सजिलो हुन्छ
खानुपर्छ,
भनेर आफू पनि खानुपर्छ। पात दाल भएन यसबाट कस्तो चुहेर गयो।
बेच्नु हुँदैन यसपालि, सबै राख्नुपर्छ, आफूले पनि खानुपर्छ।
यसो अन्डा दादाको खानु पुग्दैन, कहाँको दिनु बेच्नु दिने, पैसा छैन किनेर खाने।
यस्तै छ हौ, यस्तै छ। गनगनाउनु थालिहाल्यो।
यहाँ सबै आफ्नो गरेर खानुपर्छ।
अनि नल मुठा बाँध्ने आज
मलमुला बाँडेर यसो सार्नु पनि सुकेको सक्दैन पनि गएर
सुक्यो, अब बाँध्नुपर्छ,
सुक्यो भने मात्रै
राख्नु हुँदैन। सबैले काम भ्याइसक्यो, आफ्नो पनि भ्याइहाल्नुपर्छ।
दिइसक्यो दिइसकेपछि काम दिने।
यस्तै छ हौ घरहरू मेरो त। ल है, फेरि अहिले गाउँघरमा धेरै काम छ कि, काम भएको कारणले मैले यो भिडियो चाहिँ अब बनाइराख्नु पाएको छैन होइन डेली डेली चाहिँ। अब यो काम सकिन्छ, त्यसपछि काम सकिएपछि चाहिँ फुर्सदै फुर्सद हुन्छ नि त, मजासँगले भिडियो बनाउँदै बस्ने, जङ्गलतिर जाने गाई गोरु लिएर होइन, अनि चाहिँ आनन्द हुन्छ।
काम सकिन्छ रोज
ओके गाइस, म फेरि पनि अब नेक्स्ट भिडियो लिएर आउने नै छु होइन।